नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओहो दारी बा, नमस्ते।
ल ठिक छु बाबु, ठिक छु।
आरामै हुनुहुन्छ?
ल के अचम्म हेर्न, म तँ कहाँ जान लाग्थेँ, दैवको दयाले तँ पो यहीँ नै टुप्लुक्क आइपुगेछ।
हजुर। अब मलाई नै भेट्न किन नि दारी बा, म नै तपाईँलाई भेट्न आइरहेको छु।
त्यही त, बस्नु पिँढीमा बसेरै कुरा गरौँ।
होइन, सधैँ लहट्ने बुढाले आज त बसेरै कुरा गरौँ पो भने त पक्कै पनि पैसा माग्ने सोच हुनुपर्छ है। केही छैन, ठिकै छ, बसेरै कुरा गरौँ न, आउनुहोस्।
अकबर राजाले बिरबल मन्त्रीसित कहिले गुहार मागेको सुनेको छस्? बरु साथ माग्छन्, बुझिस्?
अनि कस्तो साथ दिनु पर्यो नि दारी बाबु मैले चाहिँ?
अब हेर्न भट्टी, काजी साहबलाई जस्तै मलाई पनि यो काम गर्ने जाँगरै चल्न छोड्यो। यसो सोचेको मलाई पनि बुढेसकालले छोए जस्तो छ बाबु। फेरि बुढेसकालमा कसै न कसैको साथ त चाहिन्छ नि बाबु।
बुढो मान्छे कुरो घुमाउन चाहिँ तिमीले जानेकै छौ है, सिधै भने भइहाल्यो नि बिहा गर्नु पर्यो भनेर।
हेत्तेरी, पहिला मेरो कुरा त पुरा सुन।
मैले बुझिसकेँ दारी बाबु, यस्ता बिहा स्याहाका कुरा छोडिदिनुहोस् के, बरु कसै कहाँ गएर धर्मपुत्र।
हो, म यही कुरो गर्न खोज्दै थिएँ। त कहाँ आउनु खोज्नुको मुख्य कारण नै यही हो बाबु भट्टु। के त म कहाँ धर्मपुत्र बस्छस् त?
तिमीले भन्न खोजेको के हो दारी? के म तिम्रो घरमा धर्मपुत्र बस्ने जस्तो देखिन्छु?
बाबु भट्टु, देखिन त तिमी जुत्ताभित्र राख्ने तली जस्तो देखिन्छौ। अब तली बन भनेर भन्नलाई म जुत्तै लाउँदिनँ।
अनि के को आधारमा तिम्रो घरमा म धर्मपुत्र बस्ने? न तिमीसँग धन छ, न राम्रो घर छ, न यो समाजमा इज्जत नै छ। धर्मपुत्र राखेर के तिमीले मलाई भोकभोकै मार्ने सोच बनाएको छौ? तिमी विरुद्धमा प्रहरीमा उजुर हालिदेऊ।
होइन है भट्टी, तँ यो जोलथिङमा भटभटे उफ्रिया त किन उफ्रिन्छस्? हँ? होइन, मैले त्यस्तो के भने? के भने? हँ? तँ झुत्रेलाई दुई चार छाक भए पनि मिठो खान दिउँ, दुई चार जोर भए पनि राम्रो लुगा लगाइदिउँ भने त उल्टो मसित पो रिसाउँछ है गाँठे।
हेर दारी बाउ, म हेर्दा मात्र यस्तो, यदि मैले चाहेँ भने तिम्रो यो घर जग्गा सबै किनिदिन सक्ने क्षमता छ मसँग, बुझ्यौ?
किडनी बेचेर त जसले पनि किन्न सक्छ, आफू बाँचेर किन्न सक्ने हुत्ती छ तँसँग? हँ? कुरा गर्छ।
मलाई धेरै रिस नउठाऊ है दारी बाउ, फेरि सर्प नचाहे जसरी नचाहेर जानु नपरोस्।
त किन मुन्टिया हँ मेरो घरमा? यस्तै दादागिरी देखाउन मुन्टिया? हँ?
हो, बल्ल आयो नि लाइनमा। खासमा कुरा के भने नि दारी बाउ, म दिनभरि गाउँ डुल्दा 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 यो ढाड दुखेर साँझमा लास्टै गाह्रो हुने भयो के। यसो बेलुकातिर ढाडसाड मारिदिने मान्छे भएदेखि मलाई सजिलो हुन्थ्यो के। के त मेरोमा ढाडसाड मारिदिनलाई धर्मबाउ बस्छौ त?
ल, अनि फेरि यो गाउँमा को भित्रियो? खुरपेटोमा खुर्पा सुर्पा पनि भिडेर हिँडेको छ। होइन, को हो तिमी? यो गाउँमा त आजसम्म देखेकै थिएन तिमीलाई।
अब पहिला म यो गाउँमा बस्ने भए पो देख्नुहुन्छ त, बरु तपाईँलाई पो म नयाँ देख्छु त। अब तपाईँको लागि म नयाँ, मेरो लागि तपाईँ नयाँ।
अनि काम चाहिँ के गर्छौ नि?
अब पैसा राम्रो आउँछ भने जे काम पनि गरिन्छ।
अनि तिम्रो नाम चाहिँ के अरे?
बनकाइला।
बास काइला। काइला भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2036 सालको कुरो हो। त्यतिखेर म पनि यस्तै लामो खुर्पा बोकेर जङ्गलमा सट्टसँगले गएका थिएँ। तिन चारवटा काइलाले मलाई त घेरिहाले। तिनीहरूलाई ठ्याक्कसँग हुत्याइदिएर अलि अगाडि बढेको त गोरु पो आइपुग्यो। फेरि त्यो गोरु त निखिल उप्रेतीको फ्यान परेछ कि क्याको नि, एक एक जमाएर दिएको त म त
घटना त रमाइलो रहेछ नि। अनि तपाईँ त्यो बेलामा मर्नुभयो कि बाँच्नुभयो?
मरेको भए तसँग यहाँ बोल्न आइपुग्थेँ।
ए हो त, म त कस्तो भुसुकै बिर्सेछु के।
बास भुसुक्कै त भुसुक्कै भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2048 सालको। त्यतिखेर म पनि तिजमा ससुराल गएको थिएँ। तिजमा ससुराल गएको त ज्वाइँ आए भएर दर पकाएर ठ्याक्कै राखेछन्। म त भुसु भुसु निधाएर त त्यो दर खान त भुसुक्कै बिर्सिहालेछु नि।
ल बैगुने मामा नमस्कार है मामा नमस्कार।
नमस्कार। ओहो बनकाइलो, धेरै दिनपछि पो देख्यो गाउँमा तिमीलाई। होइन तिमी कहाँ गएको थियौ?
लटर पटर मामा यस्तै। मामा यी बुढाले भनेको तिम्री भान्जी घर गएर नि त, के हो कुरा?
के को घर जानु, मेरै घरमा छिन्। होइन तिमीहरूले अरू कुरा केही गर्न नपाएर मेरै भान्जीको कुरा गर्नु पर्ने तिमीहरूलाई हो?
मैले के कुरा चलाउनु नि? ए बुढाले बैगुनेको भान्जी छिन्, कुरा चलाउनु पर्यो भनेर तिमीलाई खोज्दै हिँडिरहेको थिएँ। अब यिनै हुन् लटर पटर। अब तिम्रो भान्जीको हात माग्छन् कि अब घटना सुनाउँछन् कि के गर्छन्, म चाहिँ लागेँ। ल।
होइन के कुरा हौ बैगुने, तेरो भान्जी के फालाफाल भएको हो क्या हो कि जिम्मा लाउँछस् त हौ मलाई? कान्छीलाई रानी बनाएर राख्ने हैसियत भएको मान्छे चाहिँ म पनि हो है।
ए हैसियत, अब तेरो हैसियत त म बनाउँछु नि खुरे स्याल, म बनाउने हो नि त अब। भान्जी त के, भान्जीको कुरा मात्रै गर्छु भने म तेरो पाठ पूजा निकालिदिन्छु बुझिस्?
बास पाठ पूर्जा, पाठ पूर्जा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। अन्त यसले मलाई यस्तो गरी भकुरेको चाहिँ किन होला त? हो
होइन दोष मेरो भान्जी राम्रो हुनु हो कि यो गाउँलेको मनै कालो हो? मैले त केही बुझ्नै सकिनँ भाइ।
यो मौसममा चियाले मुख डाम्न सकिन, हल्का जाडो थियो तर काम्न सकिन। जन्मिँदा नै कति राम्री जन्मिएकी रहेछौ भान्जी, तिमीलाई देखेर त यो मन थाम्न सकिन, तिमीलाई देखेर त यो मन थाम्न सकिन।
लफङ्गो, अलि राम्रो केटी देख्ने बित्तिकै सायरी फुरिहाल्छ है। अहिले मेरो मामाले थाहा पाउनु भने तिम्रो सायरी फुराइदिन्छन्।
ल किन टेन्सन लिया तिमीले? तिम्रो मामाले खोजेको चाहिँ म जस्तै हो। अब म जस्तै ह्यान्डसम चाहिँ पाएपछि के भन्नु सक्छ त्यसले?
ए यो चुल्ठे पनि मेरो भान्जीको पछि लाग्न थाल्यो। अब यसलाई पनि मैले ठिक पार्नै पर्ने भयो नि त।
केही गर्न सक्दैन तिम्रो मामा।
ए केही गर्न सक्दैन मामाले? यहाँ आइज अनि तँलाई थाहा हुन्छ, यहाँ आइज। तिमी चाहिँ के हो नि यो यस्तो लफङ्गाको कुरा सुनेर बस्ने? घर जानु पर्दैन, खुरुक्क घरै नि।
हड्डीदेखि यो प्याज पनि हिरो भयो गाँठे। यसका लागि त मान्छेहरूले आँसु त झार्छन्, आफ्नो त कोही न कोही।
तिम्रो लागि आँसु झार्न त केही राम्रो काम पनि त गरे हुन पर्यो नि। कमसेकम यो प्याजले त तरकारी भए पनि मिठो बनाउँछ। तिमीले त मेरो जिन्दगी नै नर्क बनाइसक्यौ। कहिलेकाहीँ त सोध्छु यो सब सपना होस् एक बारको जुनीमा।
सोच्दैमा हुने भए त मैले पनि के के सोचेको थिएँ नि।
के सोच्यौ नि तिमीले चाहिँ? अहिले यहाँ मेरो ठाउँमा हिरोनी भइदिए हुन्थ्यो भनेर सोच्या होला होइन? हिरोनी बिहा गर्न त खप्परा लेखा हुन पर्यो नि।
त्यही खप्परमा नलेखेको भएर त तिमी जस्तो बुढी भित्राउनु पर्यो नि। यो भाग्य लेख्ने भगवान्लाई मैले भेटेँ भने हड्डीदेखि के गर्थेँ मैले मात्रै जानेको थिएँ।
के रे के रे, भगवान्लाई के गर्थे रे?
तिमीले भगवानलाई के गर्ने होइन, मैले अहिले यो चुलेसीले तिमीलाई दुई फ्याक बनाइदिन्छु, अनिखेर मरेपछि भगवानलाई भेटेर केही गर्नु।
जवाफ नफर्काइ बस्न सक्दैनौ है तिमी, कमसेकम बुढो हो भन्ने पनि लाग्दैन है तिमीलाई।
के कहाँ लाग्नु नि, तिमी त मेरो घरमा काम गर्न बसेका नोकर जस्तो लाग्छ मलाई। बरु कसको बारीबाट हुन्छ धनियाँ चोरेर लिएर आऊ त जाऊ।
अब हुँदा हुँदा तिमीले मलाई चोर पनि बनाउने भयो होइन?
अब चोरको अनुहार परेलाई पुलिस पनि त बनाउनु भएन नि एकबारको जुनीमा।
माया माया तडपिन्छ छाती बायाँ, तिमीलाई पाउन के गरौँ जाउँ कहाँ।
के गरे यो?
मायाको प्रस्ताव राखेको नि, I love you कान्छी। यो फुल समातेर मायाको सकारात्मक सन्देश दिइहाल त।
मामालाई भनेर त्यो तिम्रो फुल दिने हात काट्न लाइनु छु भने त के?
अनि तिमीले ममा के कमी देख्यौ? के म तिम्रो श्रीमान बन्न लायकको छैन? झन् मायाले माया गर्छु भनेर सम्झाउँदैछु, कंस मामाको डर देखाउन खोज्छ यार। त्यसो भए भन न त, तिम्रो माया हासिल गर्न मैले के गर्नु पर्यो?
गुन्डा लफङ्गा ठगेर खाने मान्छे तिमी कस्तो छौ मलाई राम्रोसँग थाहा छ। गाउँमा एउटा पनि मान्छे भेटिँदैन जसले तिम्रो बारेमा राम्रो भन्छ। अनि यो सब थाहा पाउँदा थाहा पाउँदै म किन जानी जानी भिरबाट आम फालौँ?
त्यसो भए मैले के गर्नु पर्यो भन न त, तिम्रो लागि ज्यानै हाजिर छ।
कसैको ज्यान मागेर हत्यारा बन्नु छैन मलाई। यदि तिमी साँच्चै मेरो माया चाहन्छौ भने यस्तो काम गर, सारा गाउँलेले तिमीलाई फुलमाला लाएर सम्मान गरौँ।
साँच्चै हो र?
मलाई थाहा छ त्यो कहिले हुनेवाला छैन। खै।
तिमीलाई के थाहा कान्छी, मायामा कस्ता कस्ता महान हस्तीहरूले त के के गरेका छन्। म जब तिम्रो लागि गाउँलेहरूसँग सम्मान थाप्न सक्दिनँ होला त।
ए हो र, मन्त्रीज्यू साँच्चै हाम्रो गाउँको भ्रमणमा आउँदै हुनुहुन्छ? अनि केमा आउनुहुन्छ नि? ए हेलिकप्टरमा? ल गजब हुने भयो। तपाईँ केही चिन्ता नलिनुहोस्, सारा गाउँलेहरू राखेर भव्य स्वागत गर्छ। हस्, तपाईँ ढुक्क हुनुहोस् है। ल,
के भयो बा, निकै खुसी देखिनुहुन्छ त।
हाम्रो गाउँमा मन्त्रीज्यूको भ्रमण हुँदैछ रे, हाम्रो लागि त्योभन्दा खुसी अरू के हुन्छ छोरी?
खै के खुसी हुनु बा, दुःख पर्दा नाकमुख नदेखाउने मन्त्री यस बेला किन आउने भएछ त फेरि?
किन ठुस्केकी छोरी, जे भए पनि मन्त्री भने त मन्त्री हुन् नि। मलाई सम्झेर, यो गोख्ते काजीलाई सम्झेर मन्त्रीज्यू यो गाउँमा आएको कुरो सारा गाउँलेले थाहा पाएपछि मेरो नाक कत्रो हुन्छ। मेरो इज्जत त सगरमाथाको चुचुरो भन्दा नि ठुलो हुन्छ नि छोरी।
खै बा, यिनी आउनेको नियत चाहिँ मलाई ठिक लागेन है। कतै सारा गाउँलेहरूको जग्गा सरकारी हो भन्दै सारा गाउँलेहरूलाई रुवाबासी पार्न पो आएका हुन् कि?
के भन्छ यो नम्बरी जग्गालाई सरकारको हो भन्न कसरी पाइन्छ?
सरकार हो नि बा, उनीहरूले जे गरे नि भइहाल्छ।
ल भयो भयो, नेताले जस्तो धेरै भाषण चाहिँ नछाड। मैले उहाँ सारा गाउँलेहरूलाई बटुलेर भव्य स्वागत गर्छु भनेर भनिसकेको छु। म चाहिँ गाउँले बटुल्न हिँडेँ।
खै बा, मलाई चाहिँ कोही आउँछन् जस्तो लाग्दैन है।
ल ल, धेरै दस्तरी कुरा नगर, भाँडासाँडा थन्काएर त पनि तल चौरा आइहाल। अब भाग्यमा त लेखेरै लिएर आएकी रहेछ नि, हेलिकप्टर हेर्न पाउने भएस्, मन्त्रीलाई भेट्न पाउने भएस्, छिटो आइज।
खै हेलिकप्टरमा चढेर आउँछन् कि गोरु गाडामा चढेर आउँछन्, कसलाई के थाहा।
जय नेपाल सर। हजुर सर। ए हो र, कुन बेला आउनुहुन्छ मन्त्रीज्यू? हुन्छ सर हुन्छ, हामी सुरक्षा व्यवस्था एकदम कडा पार्छौँ। हस् सर, हस् हस्। सुन केटा, मन्त्रीज्यू आउँदै हुनुहुन्छ रे, सुरक्षा व्यवस्था एकदम कडा पार्नुपर्ने भयो।
हामी दुईजना प्रहरीले भत्किएको कुलो त सम्हाल्न सकिन्न सर, ती बुढाको भिडलाई कसरी सम्हाल्न सकिन्छ?
फेरि बढ्दा किन बोलिस्? त्यो मन्त्रीलाई चाहियो भने म एक्लैले सम्हाल्न सक्छु, त मेरो बडीगार्ड भएर हिँड्न। ल हिँड, खुरुक्क हिँड।
हाय सर, बुढा कतिखेर आउने ठेगान छैन, अगाडि नै गएर घाममा किन तातिनु?
काठमाडौँबाट हिँडिसक्यो रे, छिट्टै आइपुग्छन् रे।
पुरा हेलिकप्टर नै लिएर आउने भएछ नि क्या हो?
अन्त हेलिकप्टरमै आउँछन् त अहिलेका मन्त्रीहरू।
सर, मन्त्रीज्यू ओर्लेपछि पाइलटलाई फोर्स लगाएर हेलिकप्टरमा एक चक्कर लगाउने व्यवस्था मिलाइदिनु सर, प्लिज। के सर?
हेलिकप्टरको नाम सुन्ने बित्तिकै बुढाबाट सिधै मन्त्रीज्यू चाप्लुसित मजाले घस्दो रहेछस् नि, त्यही भएर मैले तेरो प्रमोसन रोकिदिएको थिएँ, बुझिस्? प्रहरीको वर्दी लगाएर माथिल्लो पोस्टको नेताहरूको चाप्लुसी घस्दै तिनीहरूको आपराधिक घटनामा साथ दिन्छस् तैँले, मलाई थाहा नभए हो र? याद राख, यदि कानुनभन्दा माथि केही छ भने त्यो कानुनको धर्को मात्रै हो। ल हिँड।
काका जाने होइन?
म किन जानु का? यी अब एक डालो हुन लागिसक्यो, मिलमा गएर तँ एक्लै गएर पिनेर लिएर आइज।
के का मिलमा जानु काका? गाउँमा मन्त्री आउनु भएछन्, स्वागत गर्न जानु परेन? बरु मन्त्रीज्यूको लागि यसो फुलमाला उन्दै गर तिमी।
के भन्छ यो? हेर भतिज, अब मन्त्रीलाई स्वागत गर्ने दिन चाहिँ गए, देखे पनि नदेखे चाहिँ गएर हिँड्नुपर्छ का?
खुस्क्यो कि क्या यी काकाको?
परिस्थितिलाई बुझ्ने गर का गिरौँले। मन्त्री आओस् कि मन्त्रीको बाउ आओस्, मलाई के सरोकार?
कसरी मूल्याङ्कन भयो काका? अचानक तिम्रो सोचमा परिवर्तन कहिलेदेखि?
कहिलेदेखि हुनु का? जुन दिन भुइँचालो आएर हामी पालमुनि थियौँ नि, ती नेताहरू नेपालमै थिएन। जुन दिन पहिरो आएर ढुङ्गा र माटोमा हामी पुरिएका थियौँ नि, ती नेताहरू विदेशीको सहयोगमा मातेका थिए। अहिले यस्तो टन्टला पुरे घाममा ती नेता किन आउन लागेका हुन् थाहा छैन र हामीलाई?
किन र काका?
तिनीहरूलाई भोट चाहियो होला नि त। अहिले उपनिर्वाचन के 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 भनेर उफ्रिरहेका छन् नि, तिनीहरूलाई भोट होइन सबैजना मिलेर चोट दिनुपर्छ, अनि बल्ल चाल पाउँछन् का ती नेताहरूले।
असापट्टि किन उफ्रिया यसरी? के भयो?
के होइन काजीबा, अचानक यिनलाई आफ्नो बाउको याद आयो रे। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो नि काजीबा?
कता आउनु हिराउले, गाउँमा मन्त्रीज्यू आउँदै हुनुहुन्छ, त्यसैले उहाँको स्वागतको लागि गाउँलेहरूलाई निम्तो गर्दै हिँडेको। तिमीहरू काका भतिज पनि आउनुपर्छ।
के दुःख गरिरहनु भयो काजीबा तपाईँले? मन्त्री आउने कुरा सारा गाउँलाई थाहा भइसक्यो, बेकारमा तपाईँको बोली मात्र खेर गयो।
र घिनौले, कसरी फैलिएछ यस्तो खबर?
राम्रो काम लाग्ने कुरो भए पो एक एकलाई बुझाउँदै हिँड्नु, जस्तो पा त्यस्तो, जो पा त्यही, गाउँमा छिर्नेपछि परिस्थितिलाई आफै बुझ्नुहोस् क्या काजीबा।
ओहो भाइ साहब, आशीर्वाद पाउँ, आशीर्वाद पाउँ।
नारायण नारायण। अनि कता हिँड्यो ए दारी?
अब कता हिँड्या भन्नु, अब यसो हावा खाँदै हिँड्या भनौँ न। अब एक्लो ज्यान काजी साहब, न शोक न सुर्ता।
के आयो दारी?
काजी साहब, कुरै कुरामा त मैले काजी साहबलाई एउटा कुरो सोध्नै बिर्सेछु।
के बिर्स्यौ?
अहिले काजी साहब कहाँ टाढै जान लाग्नु भयो?
सातै झन्डै लिइदिएर दारी कहाँ हिँड्या भन्नु नि, गाउँलेहरूलाई भेट्दै हिँडेको। तल चौरा मन्त्री साहबको सवारी हुँदैछ, तिमी पनि हिँडिहाल मसँग। सबै गाउँले मिलेर मन्त्रीज्यूको स्वागत गर्नुपर्छ क्या दारी।
ए हस् काजी साहब हस्। अनि छ नि काजी साहब, किन आउनु लाग्नु भएछ त मन्त्रीज्यू यो कुसिजनमा?
मन्त्री आउने कुरो पनि सिजन र कुसिजन भन्ने हुन्छ। अनि सिजनमा त के जनताको पीडा थामी नसक्नु हुन्छ र दारी?
त्यो पनि हो।
बरु हिँड जाउँ छिटो, नत्र खाली चौर देखेर हेलिकप्टर चाहिँ आकाशमै बिलाउला नि फेरि।
होइन, हेलिकप्टरमै आउँदैछन् र बुढा।
हो त दारी, आउन छिटो।
मेरै बुढा जाति छन् मलाई त। दिदी चाबी लाएर कता?
ए तिमी आइपुग्यौ? कता हुनु नि अब? तल चौरामा हेलिकप्टर भुटुटुटुटु पार्दै मन्त्री आउँदैछन् रे के। फेरि आफूलाई चाहिँ त्यो हेलिकप्टर भुइँमा बस्दाखेरि त्यसको हावाले यो कपाल उडाउँदा कस्तो मजा आउँछ भने।
फेरि यी दिदीका कुरा हेर न, सधैँ कपाल बाट्या हुन्छ, नातो ला हुन्छ, अब यस्तै मान्छेलाई चाहिँ कपाल उडाएको मजा लिनुपर्ने रे।
गफ दिइरहने समय छैन क्या निर्मली, छिटो हिँडिहाल, अहिले सम्मान गर्नलाई पछि परिन्छ फेरि।
सम्मान मात्रै गरेर के गर्नु क्या दिदी? अन्यायमा परेका जनतालाई कहिले न्याय दिन सक्दैनन्, अब फेरि तिनीहरूलाई चाहिने सम्मान।
के गर्छौ त, सबैलाई यसमै बानी परेछ। ह्या कति गल्फती गरिराखे, खुर्कन जाउँ न हिँडलु, अलि ढिला हुन्छ।
होइन दिदी?
हो नि,
ओहो दिदीहरू, तपाईँहरू नि मन्त्रीलाई स्वागत गर्न जानु भएको क्या हो?
जानु पर्यो नि त मन्त्री जस्तोलाई स्वागत गर्नलाई। अनि तिमी चाहिँ तलतिर जानु छोडेर माथितिर किन नि? मन्त्रीलाई भेट्न नपाउल्यौ नि फेरि, होइन?
त्यही नभेटौँ नै भनेर मास्तिर हिँड्या क्या दिदी।
ल किन नि? जिन्दगीमा कहिले काम नलाग्ने मन्त्री भए पनि एकचोटि थुतुनो चाहिँ हेर्नुपर्छ क्या बहिनी, नत्र अर्को चुनावमा भोट माग्न आएर हामीलाई झुकाउँदैनन्।
खोइ दिदी, आफूले त अहिलेसम्म जसलाई विश्वास गरेर भोट हाले नि जित्न सकेको छैन। पैसाले भोट किनेर देश चलाउने शासकहरूलाई किन हेर्नु? ल है दिदीहरू, म चाहिँ जान्छु।
ए दिदी, नजानिदो पाराले ठुलै कुरो गरेर गयो त केटीले। मलाई पनि नजाउँ नजाउँ पो लाग्यो। फेरि नौगेडी नि लाछु, सिक्री नि लाछु, भिडभाड हुन्छ, ठेलाठेल हुन्छ, यो हराउँछ, म जान्न। खै साँचो दिनु दिदी, म घर जान्छु। लु गएँ म त।
आधी बाटोसम्म आइपुगेर के भयो ठ्यासकुमारीलाई? कसैले नलाएको नौगेडी सिक्री यसैका रचन। म त त्यो हेलिकप्टरै मात्र भयो नि हेर्छु, अलिअलि कपाल उडी पो हाल्छ कि।
घिरौले सुलसुले लाग्यो क्या तँलाई? सुलसुल गर्दा कता हिँडेको का?
ह्यात तेरिका, एउटै उत्तर कतिपल्ट दोहोऱ्याउनु हो? अघि नै भने होइन मन्त्री आउला, मन्त्रीलाई स्वागत गर्न जान्ला भनेर।
यी मन्त्रीले नि अर्का समय बिगार्नु बाहेक केही कुरो जानेनन् बा। हे तेरिका,
म चाहिँ लागेँ है काका, आउनु मन लाग्यो आऊ, नत्र कर पनि गरिँदैन। ए त्यति।
जा जा, आउनु पनि परेको छैन। यहाँ आफ्नो काम यत्रो बितिसक्यो, तिनीहरूलाई भेट्न गएर स्वागत गर्न गएर आफ्नो काम सब्रिने भए पो स्वागत गर्न पछि पछि लाग्नु।
होइन, एक्लै के फसफतार बसेको छ सापट्टि? अब के काम पर्यो त्यस्तो?
हे तेरिका, फेरि स्याल पो मुन्टिए त। तल चौरा मन्त्रीज्यू आउँदैछन् अरे का, तिमी चाहिँ गएनौ?
होइन, किन जानु हो? जो हेर्छु गाउँमा त्यही कुदिरहेको छ, यसो गफ गर्ने मान्छे त कोही पनि छैनन्। झट्ट तेरो याद आयो अनि सम्झेँ, तँलाई त नेताहरूको चाकरी गर्न मन पर्दैन, अनि त पक्कै त त्यहाँ जाँदैछ होला भएर तँसँग गफ गर्नु भएर आएको क्या।
कसले भन्नु का, म पनि चौरामा जाँदैछु नि। यहाँ काम अलिकति बढी भएर सकाएर जाम्ला भनेर हो का।
बा सकाएर सकाएर भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। अब कुरो कहिलेको भन्दा 2030 सालको कुरो हो यो।
हे तेरिका, मन्त्रीको भाषणभन्दा त यसकै घटना घातक होला जस्तो छ का मलाई। उतै जान पर्ला भनेर निस्कन्छु, स्याल गएपछि फर्कनु पर्ला। ल त स्याल बा, चौरामा मन्त्रीजी पनि आइसक्यो होला नि, अब म उतै लाग्छु।
अनि त्यही पनि गइहाल्ने र।
ल जानु परेन, गाउँमा यत्रो यत्रो मन्त्री आउँदाखेरि।
ल यो पनि गइ पो गयो त। अब घर जाउँ के जाउँ, बरु यहाँ शीतल पनि रहेछ, यो नआउन्जेल यहीँ पो बरु ढल्किनु पर्छ जस्तो पो लाग्यो।
हे गाइता बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, प्याकुलीको चमेली अहिलेसम्म पोइ छैन भनेर गीत गाउने दिन पनि गइहाल्यो। के दशा लागेर फस्यो नि।
के गर्दैछौ ए प्याकुली? खै त बोक्रे सोल्टी पनि देख्दिनँ।
घर भए पो देख्नु, खै कतातिर मुन्ट्या हो? किन र काजीबा?
तल चौरा मन्त्रीज्यू आउँदै हुनुहुन्छ, स्वागत गर्नु परेन, त्यही भएर बोलाउन आएको। जाउँ।
ह्या काजीबा, अब अरू केही काम नपाएर मन्त्रीलाई स्वागत गर्न पनि जान्छ कोही?
हाम्रै गाउँको भलाइको लागि आउँदै हुनुहुन्छ क्या मन्त्रीज्यू, गाउँको विकासको कुरा गर्दै हुनुहुन्थ्यो।
कति सुन्नु एउटै कुरा, हजुरबाको पाला हिँडबाको डायलग बोलेर आजसम्म पनि जनता तान्न छोडेनन् होइन यिनले।
तिमी जस्तो जवान युवतीले यस्तो कुरा गर्न सुहाउँछ प्याकुली? अब त तिमी र हामी एकजुट हुनुपर्छ। बरु बोक्रे सोल्टीलाई छोडिदिउँ, जाउँ हिँडे मसित। ढिलो नगर न प्याकुली, हिँड जाउँ।
राम राम राम, हड्डीदेखि यो पातकी बुढोले के भनेर उकास्दैछ मेरो बुढीलाई?
हिँड क्या?
के रे पातकी बुढा, ए मेरो अगाडि मेरो बुढीलाई हिँड जाउँ भन्ने, बोक्रे सोल्टीलाई छोड भन्ने, हड्डी साडी हुन भएपछि म छोड्ने।
के गरे यो? कुरा बुझ्न पहिला।
के गरे यो?
के गर्नु नि, दिन दहाडै मेरो बुढी टप्काउनु खोज्ने?
नहेर त बोल्या, के का टप्काउनु खोज्नु नि? उहाँले त तल चौरमा मन्त्रीको स्वागत गर्न जाउँ पो भने त, यत्तिकै मान्छे मार्न खोज्ने
हो र? बुढाको जिब्रोमा अघिदेखि तालचा ठोकेको थियो त, सुरुमै भन्नु पर्दैन।
कुरै नबुझिकन बिरालोले मुसा अठाए जस्तो घाटिङ आएपछि कसरी बोल्नु मैले? ल हेर्छ प्याकुली, अब मन्त्रीलाई स्वागत गर्न हिँड्या मान्छे झन्डै मन्त्रीद्वारा समवेदना खान पर्यो। ए तिमीहरू नि आइपुग्यौ?
हामी त अघि नै आइपुग्यो नि, तर मन्त्रीज्यूहरू अहिलेसम्म आइपुग्नु भएन। के भयो खोइ काजीबा?
अब भर्खर त हामी आइपुग्यौँ, खोइ सुरक्षाकर्मी आइपुग्नु नै भएको छैन होइन काई साहब? हो। अब मन्त्रीज्यू त आफ्नो ताकमा आउनुहुन्छ नि, किन आत्तिया?
बाटो भुलेर चाइनातिर त लागेनन् काजीबा, अघि नै आउने कुरो थियो त।
त्यही त, अब हेलिकप्टरमा आएको मान्छेले पनि यत्रो ढिला गर्छन् त।
पाइलट नयाँ पर्यो होला नि त मिया नानी, अब गियर लाउन जानेन होला क्या त्यसले।
अनि काई साहब, यो हेलिकप्टर रोक्छ चाहिँ कहाँ?
यो टिभीतिर हेर्दाखेरि त त्यो एबिसिडीको यच लेखेको ठाउँमा रोक्थ्यो, यहाँ त खोइ यच पनि देख्दिनँ, कहीँ हेलिकप्टर रोक्ने ठाउँमै मिला देख्दिनँ म।
त्यो त स्टाइल मात्रै हो दारी बा, अब पाइलटले भुइँतिर हेर्न थाल्यो भनेदेखि उता पहाडमा लगेर हेलिकप्टर जोत्दैन।
सही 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 कुरो गरे।
सही कुरो
ओहो, सबैजना आइपुग्नु भयो त तपाईँहरू।
होइन है असै साहब, कति बेला आइपुग्नुहुन्छ?
काजीबाले चस्मा लाउनु पर्ने बेला भएछ, म त आइपुगिसकेँ नि।
हे तेरिका, मैले तपाईँ आइपुग्नु भयो पुग्नु भएन भनेर सोधे हो त? मैले त मन्त्रीज्यू कुन बेला आइपुग्नुहुन्छ असै साहब भनेर पो सोधे त।
त्यो त खोइ आइपुगिहाल्नुहुन्छ नि। मलाई नि मन्त्रीजी आइपुग्नुहुन्छ भनेर खबर आयो, त्यही भएर त मैले कडा सुरक्षा लिएर आएको छु।
आवाज त आइरहेछ होइन, हेलिकप्टर त देखिँदैन त।
त्यही त भने दारीबा, बादल माथि माथि उड्छ कि के हो?
होइन, रोक्ने बेला बादल माथि माथि चाहिँ किन पुग्छ त्यो?
खै त्यो त अब त्यो हेलिकप्टर उडाउने पाइलटलाई नै सोध्नु पर्छ।
अहिले रोकेपछि सोधौँला नि त। यता आवाज त अलि आइरहेको छ, त्यही त हेलिकप्टर चाहिँ कहाँ हरायो त?
हजुर,
आकाशमै हरायो क्या हो?
त्यही त भन्छु म पनि।
आकाशमा भए पो बिलाउनु, जमिनतिर आँखा लगाउनु न, देखिहाल्नुहुन्छ नि। हेलिकप्टरमा आउँछु त भन्नुभयो नि मन्त्रीज्यूले, तर के गर्नु, पाइलटको बाउको श्राद्धै परेछ, त्यही भएर आउनै भ्याएन। मन्त्रीज्यू ठाउँमा आइपुग्यो, ओर्लिनुहोस्, गाउँलेहरू सम्मानको लागि रेडी छन्।
नमस्ते, स्वागत छ मन्त्रीज्यू। मन्त्रीज्यू स्वागत छ।
नमस्कार, स्वागतम।
नमस्कार छ है मन्त्रीज्यू।
म दारी है हजुर।
नमस्कार है मन्त्रीज्यू।
नमस्कार मन्त्रीज्यू, म मुइया हो, मुइया मुसा।
मन्त्रीज्यू, गाउँको चेलीबेटीको यसरी हात समातिरहन लाज लाग्दैन तपाईँलाई? ल लाउनुहोस् न।
अब के को सरम नि मामा?
भटभटे
देख्यो होइन, गाउँलेहरूले सम्मान गरे कि गरेनन् त मलाई? अब त मेरो माया स्वीकार गर्छु होला नि होइन?
बेहोरा जस्तो भए पनि एउटा विश्वास थियो तिमीमाथि, आज त्यो पनि तोड्यौ।
एक टाइम मात्र यहाँ हाम्रो कति काम छ।
जाउँ बा।
गाह्रो छ हौ मलाई।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।